प्रदेश विशेषमा आज हामीसँग हुनेछन् विकास निर्माणका काममा स्थानीय तहको मनपरी, औचित्य र अध्ययन बिनै धमाधम योजना। बाँकेमा आरक्षण कानुन कुल्चेर कर्मचारी भर्नाको होड, पिछडिएको समुदायलाई अवसरबाट वञ्चित। डडेल्धुराका विद्यालयमा भ्रष्टाचारको रोग, विद्यार्थी नै नभए पनि वर्षेनी बजेट विनियोजन। र वातावरणीय क्षतिप्रति जलविद्युत आयोजनाको उदासीनता, माथिल्लो मर्स्याङ्दी-ए ले वृक्षारोपण नै गरेन। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग नयाँ पुस्तालाई पुराना रैथाने प्रवृत्ति जगाउने ज्येष्ठ नागरिकको पहल लगायतका सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
पछिल्लो समय स्थानीय तहले सञ्चालन गर्ने आयोजना तथा विकास निर्माणका काम औचित्य तथा सम्भाव्यता अध्ययन बिनै जनप्रतिनिधिको दबावमा हुन थालेका छन्। विज्ञको अध्ययन तथा सुझावका आधारमा गरिनुपर्ने काम समेत बिना प्रक्रिया दबावमा अघि बढाउँदा सरकारी लगानीको जानाजान दुरुपयोग भइरहेको छ।
उदयपुरको त्रियुगा नगरपालिका 12 बिसनपुर स्थित त्रियुगा नदी किनारको करिब 12 बिघा एलानी जग्गामा औद्योगिक क्षेत्र निर्माण गर्ने भन्दै त्रियुगा नगरपालिकाले घेराबेराको काम गरेको छ। जसमध्ये करिब 5 बिघा क्षेत्रमा कृषि केन्द्र र फोहोर मैला व्यवस्थापनका लागि गत आर्थिक वर्षमा प्रदेश सरकारको 25 लाख लागतमा ट्रस र जस्तापाताले घेराबेरा गरियो। काम सम्पन्न भएको महिना दिन नबित्दै गत असारमा त्रियुगा नदीको बाढीले घेराबेरा बगायो। तटबन्ध निर्माण नगरी नदी किनारमा संरचना निर्माण गर्दा बाढीले क्षति गर्छ भन्ने सामान्य कुरालाई पनि ख्याल गरिएको देखिँदैन।
पहिला सम्भावना हेरेर यो काम गर्नुपर्थ्यो। यो सम्भावना पहिला हेरेनन्। पहिले अब बाँझ लगाएर लगाएको भए त लाने नै थिएन। अलिकति जनताको पैसा हो, अब लाँदा पनि के हुन्छ र फरक पर्छ भने जस्तो देखिन्छ। अहिलेको हालमा त त्यो देखिएको छ। मैले चाहिँ बुझेको यति छु सर।
वातावरणीय प्रभाव मूल्याङ्कन, सम्भावना, औचित्य, दीर्घकालीन प्रभाव, भौगोलिक अवस्था लगायतको अध्ययन नगरिँदा राज्यको ढिकुटी खेर गएको यो सानो उदाहरण मात्र हो। अहिले जताततै स्थानीय तहले दीर्घकालीन महत्त्व राख्ने विकास निर्माणको काम समेत विशेषज्ञको राय सुझाव बिनै गर्ने गरेका छन्।
स्थानीय तहले चाहिँ अब ती कुराहरूलाई भन्दा पनि पहिले सर्वे गर्ने जस्ता कुराहरू भन्दा पनि काम गर्ने, एकैचोटि त्यो पैसाले काम गर्न पाए हुन्थ्यो, धेरै काम हुन्थ्यो भन्ने उनीहरूमा भावना हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले वातावरण सम्बन्धी अध्ययन, प्राविधिक पक्षको अध्ययन चाहिँ त्यति कमै भएको पाइन्छ भनौँ न।
अझै पनि कार्यक्रम र परियोजनाहरू छनौट गर्दाखेरि सम्भाव्यता अध्ययन, दीर्घकालीन असर, दीर्घकालीन प्रभाव, वातावरण प्रभाव, त्यसले पर्यावरणमा पार्ने असर र त्यसबाट लाभान्वित हुने समूहहरू कति हुन्छन् भन्ने कुराको लेखाजोखा गरेको जस्तो पाइँदैन।
अझ पछिल्लो समय स्थानीय तहले भ्यू टावर निर्माण गर्ने, पार्क निर्माण गर्ने, सडक खन्ने लगायतका काम आवश्यकताको प्राथमिकीकरण निर्धारण नगरी सस्तो लोकप्रियताका लागि लहरका रूपमा गरिरहेका छन्।
मनोरञ्जनात्मक गतिविधिहरूतिर संयन्त्र लागेको देखिन्छ। यसको अलावा आय स्तर बढाउने, व्यावसायिक कार्यहरूलाई प्रोत्साहन गर्ने, उद्यमशीलता बढाउने क्षेत्रहरूमा लगानी गरेको देखिँदैन।
डाडु पन्यु हातमा हुनेले ढिकुटी जथाभावी खर्च गर्ने परिपाटी बन्द गरेर प्राथमिकता निर्धारण गर्दै विशेषज्ञको राय र प्राविधिकको निगरानीमा विकास निर्माणका काम अघि बढाउँदा लागत अनुसारको प्रतिफल राम्रो आउनेमा दुई मत छैन। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
विकास निर्माणका काममा स्थानीय तहको मनपरीले औचित्य र अनुसन्धान बिना नै, अध्ययन बिना नै धमाधम योजना बनाई जथाभावी रकम खर्च गर्ने प्रवृत्तिलाई मलजल गरिरहेको छ। आखिर कहिलेसम्म? बाँकेका स्थानीय तहले कर्मचारी भर्ना गर्दा आरक्षण सम्बन्धी संवैधानिक व्यवस्थालाई लत्याएका छन्। जाति, वर्ग र लिङ्ग विशेषलाई प्रदत्त आरक्षण सुविधा स्थानीय तहले कार्यान्वयन नगर्दा लक्षित समुदायलाई अवसरबाट वञ्चित भएका छन्।
शारीरिक रूपमा कमजोर बाँकेकी यी महिला जागिर खोज्न धेरै स्थानीय तहमा धाइसकिन्, तर उनले योग्यता अनुरूप काम गर्ने अवसर पाइनन्। जबकि नेपालगञ्ज उपमहानगरले साउन यता मात्रै 180 जना कर्मचारी करारमा भर्ना गर्यो, तर महिला, जनजाति, दलित र पिछडिएको क्षेत्रका लागि छुट्याइएको आरक्षणको व्यवस्था व्यवहारमा कार्यान्वयन नै भएन। त्यस्तै कोहलपुर नगरपालिकाले पनि 54 जना कर्मचारी भर्ना गर्यो, तर त्यहाँ पनि आरक्षणको व्यवस्थालाई उल्लङ्घन गरियो।
तपाईँ आउन सक्नुहुन्न, डेली 10 बजीदेखि आउन सक्नुहुन्छ भने चाहिँ ठिकै छ भन्ने कुरा भएको थियो। अनि म टाइममा पुग्न सकिनँ, त्यही भएर छुटेको।
बाँकेमा 8वटा स्थानीय तह छन्। संविधानले नै व्यवस्था गरेको आरक्षणको कोटालाई पुरै बेवास्ता गर्दै स्थानीय तहले करारमा कर्मचारी नियुक्त गर्दा आरक्षणको बाध्यात्मक व्यवस्था नहुँदा आरक्षण पाउने अधिकारबाट महिला, जनजाति, अपाङ्गता भएका व्यक्ति वञ्चित भएका हुन्। बाँकेमा शारीरिक अपाङ्गता भएकाको संख्या 10,000 भन्दा बढी छ। तीमध्ये शिक्षित बेरोजगारको संख्या 2,000 छ। तर स्थानीय तह र सरकारी निकायले यस्ता शिक्षित बेरोजगारलाई भन्दा पहुँच र शक्तिको आडमा आउने सशक्तलाई अवसर दिँदै आएकाले अपाङ्गता भएकाले अवसर नपाएका हुन्।
अपाङ्गता भएका व्यक्तिलाई, शारीरिक अशक्त व्यक्तिहरूलाई चाहिँ हामीले रोजगारी दिँदाखेरि उनीहरूबाट चाहिँ अन्य व्यक्तिहरू सरह चाहिँ हामीले चाहिँ काम लिन सक्दैनौँ भन्ने चाहिँ पुरातनवादी सोचले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ सजिलैसँग रोजगार पाउन सकिरहेका चाहिँ छैनन्।
कागज र नीतिमा धेरै परिवर्तन भए, तर सपाङ्ग जस्तै ज्ञान, साहस र आँटसँगै शैक्षिक योग्यता भए पनि प्रतिस्पर्धा गर्ने अवसर स्थानीय तहहरूले नदिँदा आरक्षित समूहले रोजगारीका लागि भौतारिनु परेको छ। लोकसेवा आयोगको प्रावधान अनुसार 26 जना कर्मचारी स्थायी गर्दा एकजना मात्र शारीरिक अपाङ्गता भएकाले अवसर पाउँछन्, तर 26 जना भन्दा कम कर्मचारी राख्दा अपाङ्गता भएकालाई अवसर दिनै पर्ने व्यवस्था भने गरिएको छैन। हाल भएकै आरक्षणको प्रावधान पनि बाँकेका स्थानीय तहले पालना नगर्दा आरक्षण पाउने समूहले पनि आरक्षण नपाएका हुन्। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
कागज र नीतिमा मात्र होइन, आरक्षण व्यवहारमा पनि लागू हुनुपर्छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। शिक्षा ऐन विपरीत डडेलधुराका विद्यालयहरूमा शिक्षक तलब, पुस्तकालय, शैक्षिक सामग्री र विविध क्रियाकलापको नाममा बजेट खर्च हुने गरेको छ। थोरै विद्यार्थी भएका विद्यालय समायोजन गर्नुको साटो राजनीतिक दबावमा वर्षेनी बजेट विनियोजन भएको पाइन्छ।
विद्यार्थीभन्दा शिक्षक धेरै भएको यो विद्यालय हो डडेलधुरा सदरमुकाम नजिकैको 80 ग्राम प्राथमिक विद्यालय। यो विद्यालयमा 3 जना विद्यार्थीका लागि 5 जना शिक्षक छन्। तर यो विद्यालयले पनि अन्य विद्यालय झैँ हरेक वर्ष सरकारबाट विभिन्न शीर्षकमा बजेट पाउने गरेको छ। राजनीतिक आँटमा जहाँ विद्यार्थी नै छैनन् त्यहाँ नियमित बजेट विनियोजन हुने यो एकमात्र विद्यालय भने होइन। जिल्लामा 2 दर्जनभन्दा बढी यस्ता विद्यालय छन्।
मर्ज गर्नुपर्ने ठाउँहरूमा 4-5 जना विद्यार्थीहरूमा करोडौँ किसिमको इन्भेस्ट छ, जहाँ कि एउटा 5 जना विद्यार्थी हुन्छ, 6-7 जना शिक्षक दरबन्दी हुन्छ। त्यसलाई आर्थिक रूपले जम्मा जम्मी वर्षको एउटा जम्मा पैसा हेऱ्यौँ भने करोडौँ रुपियाँको लगानी देखिएको हुन्छ।
स्थानीय तह गठन भएपछि पनि पटक पटक विद्यार्थी नभएका विद्यालयहरूलाई समायोजन गर्ने भन्दै छलफल भए पनि राजनीतिक दबावमा समायोजन रोकिएको छ। दलीय भागभन्टामा राजनीतिक कार्यकर्ता राहत र करारमा नियुक्त भएका कारण पनि विद्यालय समायोजन हुन नसकेको हो। स्थानीय तहसँगको छलफलमा समायोजनको काम गर्न तर्फ लागिरहेको जनप्रतिनिधि बताउँछन्।
हामीले अमरगढी नगरपालिकाको कार्यपालिकाले उपप्रमुखको संयोजकत्वमा यहाँको शिक्षा शाखा प्रमुख, सामाजिक विकास समितिको सभापति, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूको प्रतिनिधित्व हुने गरी एकजना र शिक्षक महासङ्घको अध्यक्ष रहेको एउटा कार्यदल निर्माण गरेको छ। त्यो कार्यदलको 2-3 पटक बैठक बसेर अध्ययन गरिरहेको छ र अध्ययन प्रतिवेदन ल्याइसके पछाडि हामी त्यो कार्यान्वयनको दिशामा अगाडि जान्छौँ।
शिक्षा ऐनअनुसार पहाडी जिल्लामा 40 जना विद्यार्थी बराबर 1 जना शिक्षक हुने व्यवस्था छ। विद्यार्थी नभएको विद्यालयको पनि सेवा सुविधा रोक्नुपर्ने ठाउँमा स्थानीय तहले उल्टै वार्षिक थप सेवा सुविधा दिने गरेका छन्। राजनीतिक आडमा विद्यार्थी बिनाका विद्यालयहरूलाई उपलब्ध सेवा सुविधा तत्काल बन्द गरी विद्यालय समायोजन गर्न निकै ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, अमरगढी, डडेलधुरा।
विद्यार्थी नै नभएका विद्यालयका लागि समेत वर्षेनी बजेट विनियोजन गरी भ्रष्टाचार गर्ने प्रवृत्ति रोक्न के गर्न सकिएला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी पठाउन सक्नुहुनेछ। लमजुङको माथिल्लो मर्स्याङ्दी-ए जलविद्युत आयोजनाले वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन अनुसार वृक्षारोपण गरेको छैन। निर्माणका क्रममा एक रुख काट्दा दुई बिरुवा रोप्नुपर्ने भए पनि विद्युत उत्पादन थालेको 3 वर्ष बितिसक्दा पनि आयोजनाले प्रभावित सामुदायिक वनमा वृक्षारोपण गरेको छैन।
मर्स्याङ्दी गाउँपालिका 8 भुलभुले स्थित 50 मेगावाटको माथिल्लो मर्स्याङ्दी-ए जलविद्युत आयोजनाले भिरकुना, लालीगुराँस लगायत 7वटा सामुदायिक वन क्षेत्रमा क्षति पुर्याएको थियो। आयोजना सञ्चालनमा आएको 3 वर्ष पूरा भइसक्दा पनि वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन अनुसार वृक्षारोपण गरेको छैन। आयोजना निर्माणका क्रममा 7वटै सामुदायिक वनमा गरी 1500 क्युफिट काठ काटिएको थियो। आयोजनासँगै वृक्षारोपणमा डिभिजन वन कार्यालयको पनि लापरवाही देखिएको छ। सामुदायिक वनमा वृक्षारोपणका लागि डिभिजन वन कार्यालय लमजुङलाई 4 वर्ष अघि नै रकम उपलब्ध गराइसकेको आयोजनाको दावी छ।
वन विभाग पनि अलिकति उहाँहरू अलिक बिजी भएको हुनाले उहाँले जुन हामीले दिएको रकमको युटिलाइज गर्नु सक्नु भएको छैन र सम्बन्धित क्षेत्रमा चाहिँ वृक्षारोपणको काम हुन सकेको छैन।
आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन रिपोर्टमा सामुदायिक वनको कुल क्षेत्रफल मध्ये 2.73 हेक्टरमा विभिन्न प्रजातिका 30,300 बिरुवा रोप्नुपर्ने उल्लेख छ। तर डिभिजन वन कार्यालय भने कर्मचारी अभाव देखाउँदै पन्छिँदै आएका छन्।
हाम्रो आफ्नै वार्षिक कार्यक्रमहरूको अलिकति चाप पनि बढी हुने, त्यो कारणले गर्दाखेरि हाम्रो सीमित जनशक्तिले चाहिँ आफ्नो कामलाई थाती राखेर उक्त कामलाई अगाडि बढाउन अलिकति अप्ठ्यारो परेर बाँकी कामहरू अहिलेसम्म बाँकी नै रहन गयो।
जलस्रोत ऐन 2048, वातावरण ऐन 2053 र वातावरण संरक्षण नियमावली 2054मा समुदायलाई असर नपर्ने गरी समुदायको हक र हितमा आयोजना सञ्चालन गर्नुपर्ने वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन रिपोर्टमा उल्लेख छ। साथै जलविद्युत आयोजना निर्माणको क्रममा वनको क्षति भएमा आयोजनाले वृक्षारोपण गर्ने र 5 वर्षसम्म हेरचाह गर्नुपर्ने व्यवस्था भए पनि आयोजनाले अटेर गरेको छ। कान्तिपुर समाचारको लागि आश गुरुङ, भुलभुले, लमजुङ।
वातावरणीय प्रभाव मूल्याङ्कन अनुसार जलविद्युत आयोजनाले वृक्षारोपण नगर्नु लापरवाहीको नमुना हो। यसतर्फ सम्बन्धित निकायको बेलैमा ध्यान पुगोस्।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। विज्ञान र नयाँ प्रविधिको विकाससँगै पुराना र रैथाने प्रवृत्ति हराउँदै गएका छन्। मुस्किलले भेटिने रैथाने प्रवृत्ति अहिलेका युवा पुस्तालाई चिनाउन ज्येष्ठ नागरिक सङ्घ अर्घाखाँचीले सङ्ग्रहालयको स्थापना गरेर यस्ता सामान पछिल्ला पुस्तालाई चिनाउने अभियान नै सुरु गरेको छ।
सन्धिखर्क नगरपालिकाको वडा नम्बर 4 वाङ्लामा स्थापना भएको वैकुण्ठपुरी सङ्ग्रहालयमा लोप हुने अवस्थामा रहेका सामानहरू राखिएका छन्। सङ्ग्रहालयमा कपडा राख्ने काठको मधुस, घिउ राख्ने हर्पे, तेल राख्ने चौठी, मुही पार्ने काठको ठेकी, मदानी, काठको आरी, ओखल, काठको कोल, जाँतो, ढिकी लगायत लोप उन्मुख वस्तुहरू राखिएका छन्।
पुर्खाहरूले आफ्नो सिप र ज्ञानबाट बनाएका र प्रयोग गरेका र हाल आएर प्रयोगविहीन भएको अवस्थामा रहेका वस्तुहरूलाई सङ्कलन गरेर भावी पुस्तामा यो पुरानो सिपको ज्ञानको हस्तान्तरण होस्, याद होस्, उनीहरूलाई पनि जानकारी होस् भन्ने उद्देश्यले मैले सबै पुराना प्रयोगमा ल्याइएका चिज जति अहिले प्रयोगविहीन चिज जतिलाई सङ्कलन गरेर सङ्ग्रहालयको रूप दिएको।
पुराना सरसामान लोप हुने अवस्थामा पुगेको भन्दै ज्येष्ठ नागरिकले सङ्ग्रहालय स्थापना गरी सुरक्षित गरेका हुन्। त्यसका लागि प्रदेश 5 सरकारको 4,42,000 रुपियाँ आर्थिक सहयोग गरेको थियो।
वैकुण्ठपुरी सङ्ग्रहालयको स्थानीय सरकार र सङ्घीय र प्रदेश सरकार सबैले यसलाई साथ र सहयोग दिनुपर्छ, किनभने यो अत्यन्तै अनुकरणीय काम भएको छ।
गाउँघरमा कतै कतै मुस्किलले भेटिने यस्ता पुराना सामान देशकै सम्पत्ति हुन्। यो सङ्ग्रहालय अवलोकनका लागि दैनिक 50 देखि 100 व्यक्ति आउने गरेका छन्। वैकुण्ठपुरी सङ्ग्रहालय अवलोकनका लागि आउने पर्यटकहरूका लागि भने अहिलेसम्म कुनै पनि शुल्क लिएको छैन। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, वाङ्ला, अर्घाखाँची।
रैथाने प्रवृत्ति युवा पुस्तालाई चिनाउन ज्येष्ठ नागरिक सङ्घ अर्घाखाँचीले स्थापना गरेको सङ्ग्रहालय निर्माण अभियान सराहनीय छ।
यस्तो कामको अरूले पनि सिको गर्ने कि? प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि नवनियुक्त मन्त्रीहरूले निष्पक्ष भई काम गर्ने प्रतिबद्धता जनाई पदभार ग्रहण गरेको लगायतका समाचार सामग्री सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।